विभिन्न भूभागमा बाढी र पहिरोले क्षति पनि गरेको छ र उच्च वर्षाका कारणले पनि नोक्सान गरेको छ। र यो वर्ष पनि केही भूभागमा बाढी पहिरोले क्षति पुर्याएकै छ। अब हाम्रो प्राधिकरणसँग सरकारले प्रदान गरेको कोष भए तापनि मलाई लाग्छ स्थानीय तहमा र स्थगत रूपमा यस सम्बन्धी व्यवस्थापनका लागि त्यो खालको प्राविधिक जनशक्ति अझै पनि व्यवस्थापन भइसकेको अवस्था छैन। त्यसकारण नेपाल सरकारकै विभिन्न मन्त्रालय र मातहत विभागहरूलाई क्रियाशील गराउनु पर्ने र सहयोग लिनुपर्ने र समन्वय गर्नुपर्ने अवस्था पनि रहेको छ। तर अहिले पछिल्लो पटक जहाँ पहिरो या बाढीले क्षति गरेको छ त्यहाँ स्थानीय पालिकाहरूलाई नै जिम्मा दिने, सक्रिय बनाउने र उनीहरूको क्षमता अभिवृद्धि पनि गर्ने, त्यसको लागि प्राधिकरण र नेपाल सरकारका विभिन्न मन्त्रालय मातहतका विभागहरूले पनि प्राविधिक सहयोग पुर्याउने त्यो खालको समन्वय कार्यकारी समितिले या परिषदले गरेका निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन हुन् भन्ने पनि म धारणा राख्न चाहन्छु। र त्यसरी नै हामीसँग भएको रकम सही समयमा उपयोग हुन सकोस्, त्यस्तै स्थानीय तहमा या सम्बन्धित निकायलाई उपलब्ध गराएको रकमको सदुपयोग पनि हुन सकोस् र जुन हाम्रो आर्थिक पद्धति र प्रक्रिया छ, कतिपय ठाउँमा हामीले निर्माणमा पनि सार्वजनिक खरिद ऐन आकर्षित हुन्छ नै। त्यस कारणले सिओ साहब र साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि यो हाम्रो जुन प्रचलित कानुन छ त्यो अन्तर्गतै खर्च हुन सकोस् र एक त्यो विकास निर्माणमा या राज्य कोषबाट उपलब्ध भएको बजेट या निकासा भएको बजेटको शतप्रतिशत नै सदुपयोग हुनुपर्दछ। र विपदका लागि छुट्याएको रकमको त झन् पूर्ण रूपमा यसको सदुपयोग हुनुपर्दछ। त्यो खालको व्यवस्थापन र त्यो खालको प्रतिबद्धता र क्रियाशीलता होस् प्राधिकरणका राष्ट्रसेवकहरूसँग पनि र अन्य सम्बन्धित निकायको पनि भन्ने पनि म धारणा राख्न चाहन्छु। यति
बजेट उपलब्ध गराएको थियौँ। यो अहिले दाहिनेपट्टि देखेको फोटो चाहिँ त्यो प्रोटेक्सनको काम गर्न।
विपदले नोक्सानी गर्यो भने त्यसको कसरी व्यवस्थापन गर्ने?